नमस्कार दर्शकवृन्द, म कुनै पनि भाग्यमानीको हातमा हुने पाँचवटा शुभ चिन्हको बारेमा भन्न गइरहेको छु। यो भो हाम्रो जीवन रेखा, यो भो हाम्रो मस्तिष्क रेखा र यो भो हाम्रो हृदय रेखा र यो भो हाम्रो भाग्य रेखा र यो भो हाम्रो सूर्य रेखा। यदि सूर्य रेखाबाट यसरी त्रिभुज बनिरहेको छ र एकपछि अर्को त्रिभुज, दुईटा त्रिभुज बन्दछ भने यस्ता व्यक्तिहरू गरिब कुलमा जन्मेर पनि यिनीहरू आफ्नो मेहनतले, आफ्नो पराक्रमले अति धनी हुन्छन्। त्यसैगरी सूर्य पर्वतमा यदि माछाको चिन्ह या तपाईको चतुर्भुजको चिन्ह या झन्डाको चिन्ह, कुनै पनि शुभ चिन्ह छ भने यस्ता व्यक्तिहरूले जिन्दगीमा धेरै उन्नति, नाम र सम्मान कमाउँछन्। त्यसैगरी शनि रेखा, जसलाई हामी भाग्य रेखा भन्छौँ, यो रेखा यदि लास्टमा गएर दुईटा लाइन बन्द छ भने वा शनि रेखा लास्टमा गएर भी सेपमा परिणत हुन्छ भने यस्ता मान्छे अति नै भाग्यमानी हुन्छन्। त्यसपछि तेस्रो भयो। चौथोको लागि गुरु पर्वतमा यदि यसरी रिङ बन्दछ भने यस्ता मान्छेहरू भाग्यमानी हुन्छन्। र पाँचौँमा यदि शनि पर्वतमा माछाको चिन्ह बन्छ या तपाईको यो मणिबन्धको मुनतिर यो केतुको जुन ठाउँ छ, केतु पर्वतमा यदि माछाको चिन्ह बनेमा या तपाईको केतु पर्वतमा भीको चिन्ह भनेमा यस्ता मान्छेहरू भाग्यमानी हुन्छन्। यी पाँचवटा भाग्यमानी व्यक्तिको हातमा हुने शुभ चिन्हहरू हुन्। धन्यवाद।